सिक्ने र सिकिने कुराको अन्त्य कहिल्यै हुँदैन। हामी केही नयाँ कुरो सिक्ने, ज्ञान आर्जन गर्ने र एउटा शैक्षिक क्षमता विकास गर्ने अभिप्रायले हामी एउटा अध्ययन भ्रमणको लागि भारतको नागाल्यान्ड राज्यको
राजधानी है नागालैंड का।
नागाल्यान्डको राजधानी कोहिमा सहर बहुत सुन्दर।
अध्ययन भ्रमणको लागि त्यसतर्फ गएका छौँ। यस क्रममा भेटिएका, देखिएका, खिचिएका साना भिडियो क्लिपहरूलाई तपाईहरू सामु जस्ताको तस्तै रूपमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई हेर्नुहोस्, मनन गर्नुहोस्। यो ज्ञान आर्जनको माध्यम हो। यस क्रममा हामी मुजफ्फरपुरदेखि समस्तीपुरसम्म यो लोकल ट्रेनमा हाम्रो झन्डै आधा घन्टाको यात्रा छुट्टै अनुभव र छुट्टै किसिमको एउटा नयाँ अनुभव गर्दै हामी यात्रा अगाडि बढाइरहेका छौँ। हामी अहिले मुजफ्फरपुरबाट समस्तीपुरतर्फ कोचाकोच यो लोकल ट्रेनमा हामी अगाडि गइरहेका छौँ। यो छुट्टै अनुभव हामी सँगालिरहेका छौँ। यो हो समस्तीपुर स्टेसन। हामी अब यहाँबाट अवध एक्सप्रेस हुँदै नागाल्यान्डको डिमापुरतर्फ जाने क्रममा छौँ। हाम्रो टिकट मुजफ्फरपुरबाट भए पनि हामी चाँडै रक्सौलबाट मुजफ्फरपुर पुगेकोले केही समय अगाडि नै हामी समस्तीपुर पुगेर अब नागाल्यान्डको लागि यहाँबाट जाने सोचमा यहाँ हामी अगाडि बढिरहेका छौँ।
नागाल्यान्डको डिमापुर स्टेसनमा हामी उत्रिसकेका छौँ। अब यो नागाल्यान्डको डिमापुर सिटी हामी घुम्नेछौँ आज दिनभर। हेरौँ के छ नागाल्यान्डको यहाँको कल्चरहरू, त्यो सबै अध्ययन गर्नेछौँ र हामी साँझ यहाँबाट गुवाहाटी फर्कने कार्यक्रम रहेको छ।
डिमापुरबाट हामी एकजना स्थानीय नागाको गाडी लिएर यो नागाल्यान्डको राजधानी कोहिमातर्फ जाँदैछौँ। बाटामा यो रमाइलो गर्दैछौँ। यति यो रसिलो यहाँ हामीले यो नरिवलको पानी खाँदैछौँ कि एउटा पानी खाँदा पुरै अगाइ नै मेट्नै नसकिने यति धेरै पानी हामीले कहिल्यै पनि यो अनुभव गरेका थिएनौँ कि यति धेरै पानी र यति रसिलो रहेछ यो नरिवलको। हामी यो नरिवलको पानी खाँदै यसको यो भित्रको गुदी समेत हामी खाँदै यहाँबाट कोहिमा सिटीतर्फ जाँदैछौँ। हाम्रो यात्रा जारी छ। हामी कोहिमातर्फ गइरहेका छौँ।
हामी नागाल्यान्डको डिमापुरबाट कोहिमा जाने क्रममा यो सुमी नागा राइस होटलमा खाना खानको लागि विश्राम गरेर लागेका छौँ। यहाँ खाना खाँदैछौँ। हामी एकैछिनपछि यहाँबाट कोहिमा सिटीतर्फ जाँदैछौँ। यो रमाइलो वातावरण र हाम्रो यात्रा निरन्तर छ।
राजधानी है नागालैंड का।
नागाल्यान्डको राजधानी कोहिमा सहर बहुत सुन्दर रहेछ।
नागालैंड का राजधानी। और ये हम नेपाली का बस्ती बोला ना, नेपाली का कॉलोनी छानमारी, यहाँ से नीचे जाएगा इधर वो
हामी छ हाम्रा यी एकजना नागा दाई हामीलाई यहाँ गाइड गर्दै हुनुहुन्छ।
नेपाली को कॉलोनी छ यहाँ का। हाँ, इधर वो छानमारी, यो पूरा नेपाली को कॉलोनी हो।
तपाईँको नाम के रे?
शिवतो येप्थो, यस, हम ये सेमा,
सिउतो। सिउतो याप्थो। सेमाको मतलब?
सेमा का मतलब ट्राइब्स,
ए, ड्राइभलाई सेमा भन्छ।
Tribes, tribes
tribes बुझेँ मैले।
बुझे ना, ट्राइब्स थुप्रो छ त, उसमा म सेमा हो, सिमी।
बस।
SUME Sumi.
Simi.
यो डेकोरेसन हो पहिलाको बस्ती हो,
पुरानो बस्ती,
पुरानो बस्ती, बडा बस्ती।
12 बस्ती भन्छ यसलाई।
यता यता घुम्छु, यता घुम्छु।
हो,
यो हो बेरेल, यो है पुलिस हेडक्वार्टर है, ये नागालैंड का हेडक्वार्टर।
यो बेरेल हेडक्वार्टर।
और वो है साइंस कलेज जोसामा, साइन्स कलेज है।
ए Science college. ल हामी हाम्रो यहाँको लोकल दाईसँग छुटिएर अब माथि यो
राम्रो छ नि।
हेर्नलाई हामी माथितिर लाग्यौँ। पर्छ हामी नेपालदेखि यहाँ आएर बस्यो भनेर भन्दा यहाँको भाषा भन्नु त।
यहाँको भाषामा हाम्रो नेपाली भाषा चाहिँ हामी त कहाँ नेपाली
यहाँको आउँछ नि, एक दुईवटा भाषा सिकेर जाउँ न।
हिन्दीमा नागामिसो भन्छ।
होइन, हिन्दीमा होइन, नागामा।
नागामिसमा हामी खान त नेपाल पुरा आइकन इन्डिया चाहिँ थकिছে, नागाल्यान्ड আৰু आसाम बोर्डर they.
माया त नेपालको लाग्छ भन्नु पऱ्यो भने के भन्छ?
मैले भी मरम त नेपाल लगाइ थके, मैले के गर्यो होला नेपाल त একো নাই त हो, यति पुरा हामी खाने त्यो बोर्डर एरिया चाहिँ थकिकन আছে।
नागाल्यान्डको यो ठुलो सहर दिमापुरमा हामी आइपुगेका छौँ। हामी आजको यो नागाल्यान्ड भ्रमणको क्रममा आज दिनभर यहीँ रहनेछौँ।